र सबैजना नमस्ते। र आज चाहिँ हाम्रो यहाँनिर यो हाम्रो जो लेप्चाजगतको हाम्रो यो उयो देख्छ, आजको यसको पनि उद्घाटन थियो है हाम्रो सानो। र हाम्रो जो अब गाउँको कतिजनाले हाम्रो पर्जापट्टा पाउनुभएको थियो एसटी एससीहरूले है, र त्यसको लागि पनि हाम्रो सरहरूलाई धेरै धेरै, हाम्रो लेप्चाजगतवासीबाट धेरै धेरै धन्यवाद। र हाम्रो जति पनि तपाईँहरूले पर्जापट्टाहरू गरिदिनु भयो, जति पनि खटिदिनु भयो हाम्रो सरहरू है, यहाँ ब्लक अफिस सरहरू हुन्छ, हाम्रो बिडिओ सरहरू।
सभी को मेरा नमस्कार। एक्चुअली आज हम लोगों ने यहाँ पे लेप्चाजगत में आई लभ लेप्चाजगत एक सेल्फी पॉइंट, उसका इनॉग्रेशन के लिए सब लोग एकत्रित हुए हैं। तो मैं यहाँ जितना उपस्थित लोग और जितना जेएफएमसी का मेंबर है, सभी को धन्यवाद देना चाहूँगा। तो जैसे आप लोगों को सबको पता है कि Lepchajagat is one of the most prominent and popular tourist destination of Darjeeling. अभी लास्ट 4-5 साल में टूरिस्ट इन्फ्लक्स काफ़ी ज़्यादा हो गया है यहाँ पे। तो उसके हिसाब से काफ़ी सारा इनिशिएटिव हम लोग ले रहे हैं। पहले यहाँ पे इतना ज़्यादा कुछ नहीं था, लेकिन फिलहाल हम लोगों ने पहले एक वॉच टावर जो है आप पीछे देख रहे हैं, वो हम लोगों ने उसको कंस्ट्रक्ट किया। तो अभी ये जो आई लभ लेप्चाजगत जो सेल्फी पॉइंट है, उसका भी आज इनॉग्रेशन हुआ। तो धीरे धीरे हम लोग दूसरा भी यहाँ पे लैंडस्केपिंग या और भी ब्यूटिफिकेशन, इसके लिए उसके ध्यान देंगे। और हम सभी को कॉन्ग्रेचुलेट करना चाहते हैं कि आप लोगों का सबका मतलब इतना कोऑपरेशन मिल रहा है कि ये एक इतना अच्छा पॉपुलर टूरिस्ट डेस्टिनेशन बना है। My best wishes to
उपस्थित आदरणीय महानुभावहरूलाई नमस्कार। आज यता लेप्चाजगतमा एउटा सेल्फी प्वाइन्ट आई लभ लेप्चाजगतको उद्घाटन भयो। फेरि म एउटा कुरा भन्नु चाहन्छु कि यो लेप्चाजगत हो एउटा इको टुरिज्म पोइन्ट र इको टुरिज्म पोइन्टलाई जति पनि कम्ती एमिनिटिज बनाउँछ, फेरि इको टुरिज्म सस्टेनेबल हुन्छ। यता एमिनिटिजको र कङ्क्रिटको स्ट्रक्चरलाई थुप्रो बनाएपछि यता इको टुरिज्मको सस्टेनेबिलिटी खतम हुन्छ। त्यसलाई नबनाउनुहोस्। अरू जे यताको लेप्चाजगतको मेन इकोनोमिक एक्टिभिटी हो टुरिज्म। सो फेरि टुरिज्मलाई राम्रो राख्नुको लागि, टुरिज्मलाई अरू प्रलिफर गर्नुको लागि, इन्क्रिज गर्नुको लागि यताको पर्यावरणलाई सफा गर्नुपर्छ। फेरि मेरो रिक्वेस्ट मेरो तर्फबाट हुन्छ कि जस्तो हाम्रो सिमाना गोलीटारमा हुँदैछ, हप्तामा एकपल्ट उताको सबै मान्छे मिलेर पुरा पर्यावरणलाई साफ गर्छ कि यता पनि मेरो रिक्वेस्ट छ कि यता जति पनि जेएफएमसीको मेम्बरहरू छ, सबैलाई मिलेर हप्तामा एक दिन पुरा लेप्चाजगतलाई साफ गर्नुहोस्, यता साफ राख्नुहोस्। फेरि यता टुरिस्ट पनि थुप्रो हुन्छ, अरू टुरिज्मलाई अरू प्रलिफर।
अनि आज जेएफएमसी थ्रुबाट अनि लेप्चाजगतका अमरसौँ गाउँ थ्रुबाट म के भन्न चाहन्छु भनेदेखिलाई आज हाम्रो बिडिओ साहब, साथै हाम्रो एडिएफओ साहब, हाम्रो आरओ म्याडम, साथै हाम्रो बिडिओ, साथै अन्य हाम्रा जति पनि स्टाफहरू आउनुभएको छ, उहाँहरूलाई हामी लेप्चाजगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथै उहाँहरूलाई यो श्रेय जान्छ कि आज जति पनि आई लभ लेप्चाजगतको हामीले उद्घाटन गऱ्यौँ, साथै हाम्रो वाच टावरहरू उहाँहरूले बनाइदिनु भयो, पार्किङ समस्यालाई हल गरिदिनु भयो। हामी उहाँहरूलाई मुरी मुरी लेप्चाजगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको प्रेजेन्समा हाम्रो लाप्चे चाहिँ उन्नति हुँदै गएको छ, साथै टुरिज्मको धेरै माने बढ्दै गएको छ टुरिज्म सेक्टर पनि है। अनि जति पनि हामी लाप्चे जगतवासीले यहाँ एउटा सरसफाइ साथै यसलाई इन्भाइरोमेन्टलाई राम्रो राख्नुको लागि हामीले आज बिरुवा रोपण पनि गऱ्यौँ। यसको लागि पनि हाम्रो म्याडमलाई म धन्यवाद दिन चाहन्छु, साथै हाम्रो एडिएफओ साहबलाई, साथै हाम्रो बिडिओ सरलाई, अन्य जति पनि प्रेजेन्स भएको उनलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने दिनमा हाम्रो लेप्चाजगतमा असल कुरोहरू डेभलप हुन्छ भन्ने म आशा गर्छु। अमरगाउँ समाजले यो आशा गरेको छ बिडिओ साहबलाई पनि है कि डे टु डे आउने दिनमा चाहिँ हाम्रो लेप्चाजगतमा धेरै कुरोहरू, स्ट्रिट लाइटहरू भयो, यहाँनिर एउटा गार्बेज, मैला फ्याँक्ने डम्पिङहरू भयो, यो पनि हामी आशा गरेको छौँ। अनि आरओ म्याडमद्वारा पनि हामी यो चाहन्छौँ कि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आउने दिनमा हाम्रो ट्रेलहरू भयो यहाँनिर, साथै हाम्रो रोडहरूलाई डेभलप गर्नुपर्ने कुरोहरू भयो, उहाँहरूको श्रेय जान्दछ कि अनि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने आउने दिनमा यो चाहिँ उहाँको प्रेजेन्समा हुन्छ भन्ने हामी लेप्चाजगत अमरसौँ गाउँ समाजद्वारा चाहिँ हामी आशा गर्छौँ। उहाँलाई धन्यवाद दिँदै।